के के विशुद्ध्यन्त्यनया कथया पाणिनः कलौ वदतान् कृपया सूतं कृतार्थं भवनौ कुरु। यो शिव महापुराण कथा श्रवण गरेर कस्ता कस्ता मान्छेहरू पनि पवित्र हुन्छन् र मुक्त हुन्छन्, यो प्रश्न छ। त यहाँ दृष्टान्त सहित कथा सहित प्रसंग श्रवण गराउनु भयो। ये मानवा पापकृतो दुराचाररताः खलाः कामादि निरता नित्यं तेपि शुद्ध्यन्त्यनेन वै। जुन मान्छेले जीवनभरि केवल पाप मात्रै गर्यो, सत्कर्म गरेकै छैन, सन्तहरूको सान्निध्यता, कुनै भक्तहरूको सामिप्यता प्राप्त नै भएन, जीवनभरि गर्यो त केवल पाप मात्र गर्यो, त्यो व्यक्तिले पनि यदि प्रायश्चित्तको लागि श्री शिव महापुराण कथा श्रवण गर्दछ भने जीवनका सबै पापहरू ध्वस्त र नष्ट भएर जान्छ। हेर्नुहोस् है, शिवपुराणको यस्तो महिमा छ, अनायास भएका पापहरू अथवा अज्ञानवशात भएका पापहरू पनि स्वतः शिवपुराण कथा श्रवण गर्नाले समूल सकिन्छन्। ज्ञान यज्ञ परोयं वै भुक्ति मुक्तिप्रद सदा शोधनः सर्व पापानां शिव सन्तोषकारकः। भुक्ति र मुक्ति प्रदान गर्ने, भुक्ति भनेको संसारको सुख, मृत्यु पश्चात पाउने मुक्ति। मरेपछि मुक्ति त पाइन्छ, जीवनभरि जीवन दुखी भयो भने के गर्ने? मरेपछि मुक्ति त पाइएला, जीवनभरि यता दुखिया छ, उता दुखिया छ, रोग लागेको छ, सम्पत्ति छैन, उपचार गर्न सामर्थ्य छैन भने दुःख मिल्छ, हैन? त लौकिक सुख सम्पन्नताको लागि पनि भगवान शङ्करको उपासनाको विशेष महत्त्व बताइएको छ र पारलौकिक पद प्राप्तिको लागि पनि, मोक्षगति प्राप्तिको लागि पनि शिवपुराण उत्तिकै महत्त्वपूर्ण बताइएको छ। सदा पापरता ये च सठाश्च दुराशयाः ज्ञान यज्ञेन तेनेन सम्पुनन्ते कलावपि। त यहाँ एउटा बडा मिठो कथा श्रवण गराउनुहुन्छ। किराँत नगरमा एकजना ब्राह्मण बस्दथे, जुन ज्ञान दुर्लभ ब्राह्मण भइकन पनि दरिद्र थिए, ज्ञानरहित थिए। शब्द ज्ञान हुनु, शास्त्र ज्ञान हुनु आफैमा ज्ञानी होइन। ज्ञानी त्यो हो जसले जीवनलाई सही ढङ्गले जिउन जान्यो, हैन? वेद वेदाङ्ग शास्त्र सब याद छ, कण्ठस्थ छ, तर कसरी बोल्ने, कसरी हिँड्ने, व्यवहार कसरी गर्ने केही पनि थाहा छैन भने त्यो ज्ञानी होइन। सा विद्या या विमुक्तये, अरे विद्या त त्यो हो जसले मोक्षको बाटो प्रशस्त गरिदियोस्। अहिलेका आधुनिक विद्याले के मुक्ति प्रदान गर्छन्? गर्छन्। पीएचडी गरेको छ, डाक्टर डीआर लेखाएको छ अगाडि, नामको अगाडि, अनेक विद्यावारिधि प्राप्त गरेको छ, तर वैदिक सभ्यता, वैदिक परम्परा र भगवत भक्तिको मार्गमा लागेको छैन र मोक्षको लागि भगवानको भजन गरेको छैन, माला समाएको छैन भने त्यो व्यर्थ ज्ञान हो। शब्द ज्ञान त व्यर्थ नै। ठिक छ, जिउनको लागि, कमाउनको लागि पनि त्यो आवश्यकता होला, तर वस्तुतः सार्थक विद्या त्यही हो जसले मुक्ति पनि प्रदान गरोस्, जसले भगवानलाई प्रदान गरोस्, त्यो पो विद्या होइन। अब अहिलेको पढाइ बाबु पढ्ने किन त भन्दा डाक्टर बन्न, डाक्टर किन बन्ने भन्दा पैसो कमाउन, त्योभन्दा अगाडि केही छ? पैसो किन कमाउने भन्दा मिठो खान, जिउन, जिउने किन? जिउने किन भनौँ न, बाँच्ने किन? उत्तर छ कि? त अहिलेको भगवानको सेवा त अर्को लाइन भयो। मेरो छोरो इन्जिनियर बन्छ, डाक्टर बन्छ भनेर ठुला ठुला कुरा गर्छ नि, त्यहाँ गएर टुङ्गियो, जिउनेसम्म गएर टुङ्गियो सबै कुरा। हेर्नुहोस् है, मेरो छोरो जोगी बन्छ कसैले भन्छ? मेरो छोरोलाई पण्डित बनाउँछु भन्ने कोही हुनुहुन्छ? हातमाथि गर्नुहोस् त, हेर एकपटक। ल हेर, पक्का हो भक्ति नि? ल धन्न कोही कोही जन्मिया रहेछन् है, नत्र भने त कमै हुन्छन्। घरमा छोराछोरीलाई डर देखाउनु पर्यो भने पनि बाबु जोगी आछ, जोगी आछ भन्छन्। अरे जोगीसँग किन डराउनु पर्छ भने के? फटासँग, चोरसँग, डाकासँग, लुटेरसँग पो डराउने। डर देखाउनु पर्यो नि जोगी आछ अरे। अब जोगीले के गर्थ्यो बिचरा? डर के हो भने आमाहरूलाई कतै मेरो छोरो पनि जोगी भइदिने हो कि, साधु भइदिने हो कि, सन्त भइदिने हो कि भन्ने त्रास हो के। त्यसैले प्रिय भक्तजन, विद्या त्यो हो जसले भगवानलाई प्रदान गरोस्। विद्या त्यो हो जसले जीवन पनि सुखद बनाइदियोस् र मृत्यु पनि मङ्गलमय बनाइदियोस्, त्यो विद्या हो है त। सिद्धान्त कर्मबाट विपरीत मान्छे जो छ नि, कतिखेर पछारिन्छ थाहा हुँदैन, कतिखेर कहाँ गएर बर्बाद हुन्छ थाहा हुँदैन। त ब्राह्मण जुन देवराज नाम गरेको ब्राह्मण थिए, सन्ध्या स्नान परिभ्रष्टो वैश्यवृत्ति परायणः देवराज इति ख्यातो विश्वस्त जनवञ्चकः। सन्ध्यावन्दन नगर्ने, जप होम नगर्ने, स्वाध्याय नगर्ने, पितृतर्पण नगर्ने ब्राह्मण पतन हुन्छ। दान चाहिँ लिने हैन, तर नित्य कर्म नगर्ने। कति घिउ खायो त्यो महत्त्वपूर्ण कुरा होइन, पचायो कि पचाएन त्यो महत्त्वपूर्ण हुन्छ। घिउ त खायो तर पचेन भने त्यो घिउले झन् बिगार्छ, स्वास्थ्य झन् बिगारिदिन्छ, बल प्रदान गर्दैन, झन् बलहीन गराइदिन्छ, हो कि होइन? घिउ खाएर घिउ पच्यो भने पो बल्ल बल, हातमा बल अथवा शरीरमा पुष्टि हुने गर्दछ त। यसै गरिकन दान कति लियो कति कमायो त्यो महत्त्वपूर्ण कुरा होइन, दान लिएको व्यक्ति योग्य छ कि छैन, भजन गर्छ कि गर्दैन, सन्ध्या गर्छ कि गर्दैन, स्वाध्याय गर्छ कि गर्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। यदि हामीले दान दिएको दान द्रव्य अयोग्य व्यक्तिलाई दियो भने के हुन्छ भन्दा त्यो दानले काम गर्दैन, त्यसले उल्टै काम गर्छ। अत्यन्त संवेदनशील कुरा हो दान दिने भन्ने कुरा। दान दिने कुरा त हो, ज्वाइँ साहबलाई दिए भइगयो, भान्जालाई दिए भइगयो भन्नुहुन्छ, दिएको दान गरेर ट्वाक लगाइदियो भने के हुन्छ? पितृ तर्छन्। ऋषिमुनिका सन्तान ऋषिमुनि भन्थे। हामीले दिएको दानले हवन होस्, सन्तको सेवा होस्, गौ सेवा होस्, ठाकुरजीको सेवा होस्, अनि पो दान दिएको दानले पुण्य प्राप्त हुन्छ। हाम्रो समाजमा यो बहुतै नराम्रो पद्धति कहाँबाट सुरु भयो कुनै थाहा छैन। भान्जालाई दान दिनु राम्रो कुरा हो, पितृ तार्नको लागि भान्जालाई दान दिनुपर्छ पुराणमा लेखिएको छ, तर भान्जा योग्य हुनु परेन। दान दिएको पैसाले गएर तास खेलिदियो भने के हुन्छ? सत्यानाश हुन्छ। सबैले भन्नुहोस् जय शम्भो, हर हर
महादेव।
त यहाँ त्यस्तै खालको ब्राह्मण रहेछन्। सन्ध्या स्नान परिभ्रष्टो देवराज इति ख्यातो। एक दिन स्नान गर्न नदीमा गएको बेलामा एउटी पिङ्गलासँग आकर्षित भएछ र त्यो पिङ्गलासँग आकर्षित यसरी भयो कि उसलाई लिएरै घरमा आएछ। घरमा श्रीमती थिइन्, परिवार थिए, सबै थिए। हुँदा हुँदै पनि कुल्टा स्त्रीलाई मन पराएर लिएर आयो। अधर्माधु हुतवित्तानि पश्चात्तेनार्जितानि वै न धर्माय धनं तस्य स्वल्पश्चापिह पापिनः। जब कुसङ्गत भयो, कुस्त्री अकृत कर्म गर्न थाल्यो, कुल्टा स्त्रीको सङ्गत गर्न थाल्यो अनि अधर्ममा पुरै रत भयो। हेर्नुहोस् है, यति पापी भयो, यति पापी भयो कि आफ्नी पत्नी जुन थिइन् पत्नीलाई पनि मारिदिएछ। त्यो कुल्टा स्त्रीको सङ्गतले गर्दा पत्नी र आफ्नो परिवार सबैलाई खतम गरिदियो, बर्बाद पारिदियो र जीवनभरि कुकर्म मात्रै गर्यो, सत्कर्म गरेन। कसरी सत्कर्म गर्नु? सङ्गत नै खराब भएपछि त बर्बाद हुन्छ नि। देख्नु भएको छ यहाँहरूले हाम्रो समाजमा पनि विवाह गर्नु पूर्व त कस्तो भक्ति थियो, विवाह गरेपछि त बिजोग भयो मान्छे भन्ने पनि हुन्छन्। कहीँ कहीँ चाहिँ विवाह गर्नु पूर्व त कस्तो नरवञ्चक थियो, तर पत्नीले सम्हालेछ है, एकदम टुप्पी समातेर रुवाई रुवाई पार्दै सही ठाउँमा ल्याइ। त महिलाहरूमा त्यो ताकत हुन्छ। हेर्नुहोस् है, महिलाहरूमा त्यो ताकत हुन्छ, पुरुषलाई कसरी कुन बाटोमा लगाउने भन्ने कुरा साँच्चै भन्दैछु, आमाहरूकै हातमा हुन्छ, दिदीबहिनीकै हातमा। यसो गरेर नहेर्नु न मलाई, साँचो कुरा हो, शास्त्रले त्यही भन्छ। अनि के भन्नु तपाईँले? हो के? रिसाएर हुन्छ कि फकाएर हुन्छ कि हाँसेर हुन्छ कि कसरी हुन्छ, एकदम सही ठाउँमा ल्याउने जिम्मेवारी पनि आमाहरूकै हो। किनभने सबै त्यो सामर्थ्य महिलाहरूमा छ कि दिदीबहिनीहरूमा। हाम्रा वैदिक वाङ्मयहरूले, शास्त्रले पनि सबै शक्ति जति आमाहरूलाई दिएको छ, दिदीबहिनीलाई, होइन? विद्या चाहियो भने सरस्वती आमा भन्नु पर्यो, परेन? कुनै बा कहाँ गएर विद्या पाइन्छ? होइन? सरस्वती आमा भन्नुपर्छ। हजुर भन्नुलाई फेरि कसैले भगवती माता भनेको मैले। शक्ति चाहियो भने हे दुर्गा आमा भन्नु पर्यो, उपासना गर्नु पर्यो, नवरात्रमा व्रत बस्नु पर्यो, उहाँ पनि देवी नै हुनु पर्यो। सम्पत्ति चाहियो भने सबलाई याद छ, लक्ष्मीको सबैलाई याद छ। हे लक्ष्मी माता, जय लक्ष्मी माता, सुख सम्पत्ति घर आवे भन्नु पर्यो। त्यसैले अब भगवानमा के छ त? सम्पत्ति पनि देवीहरूसँग छ, शक्ति पनि देवीहरूसँग छ, विद्या पनि देवीहरूसँग छ। देवताहरूसँग के छ भने केही पनि छैन। एउटा देवता गएर समुद्रमा गएर सुतिरहेछन् काम नपाएर, नारायण भगवान। अर्का देवता कैलाशगिरीमा गएर नाचिरहेछन्, कामै छैन, के गर्ने त, होइन? अर्का देवता त नकुरा गरेर उहाँ कमल पङ्कमा माथि कमलको फुलमा सुतिरहेछन्, बसिरहेछन्। त्यसैले अस्तु, परापूर्व प्राचीन कालदेखि नै वैदिक वाङ्मय वैदिक सभ्यतामा अथवा हाम्रो परम्परा कस्तो रह्यो भने शक्ति केन्द्रित रह्यो के, महिलाहरू केन्द्रित रह्यो, दिदीबहिनीहरू केन्द्रित रह्यो। अब कसै कसैले भन्छन् हिन्दू धर्ममा महिलाहरूलाई एकदम ह्याप्छन् भन्छन्, कसरी ह्याप्नु? सबै महिलाहरूसँगै छ, होइन? कसरी ह्याप्नु? अब लौकिक कुरा गरौँ, यदि लौकिक कुरा पनि गर्ने हो भने महिलाहरूलाई पुरुषले त हेपेकै छैनन्, पुरुषले त माया गर्छन्, आमा भन्छन् माया गर्छन्, मेरी बुढिया भन्छन् माया गर्छन्, मेरी छोरी भन्छन् छोरीलाई प्राण गर्छन्, छोरा मान्छेले छोरीलाई हो कि होइन भन्नु त? आमालाई पनि प्राणभन्दा बढी माया गर्छन्, छोरीलाई पनि प्राणभन्दा बढी माया गर्छन्, श्रीमतीलाई पनि अत्याधिक माया गर्छन्। प्रायः यदा कदा कोही कोही नरवञ्चक निस्किन्छन् त्यो अलग कुरा छ, कोही कोही वज्रस्वाट निस्किन्छन् त्यो अलग कुरा छ। त महिलाहरू पुरुषबाट कहीँ पनि अपहेलित भएको छैनन्, अपहेलित भएका छन् त महिलाहरू महिलाहरूबाटै भएका हुन सक्छन्, छन् पनि नभनौँ फेरि समस्या पर्ला। अब एउटी सासू भएर बुहारीलाई सताउने पनि महिला, सासू भएर तैँले दाइजो ल्याइनस् भन्दै तथा नाम बोल्ने पनि आमाहरू नै, बुहारी भएर सासूलाई भोकै मार्ने पनि महिलाहरू नै। छोरोले त खुब माया गर्थ्यो बाआमालाई, बुहारी भएर वृद्धाश्रम लखेटिदिने पनि महिलाहरू नै। पेटमा छोरी आई भनेर कुनै पुरुषको ताकत छ म फाल्छु भनेर भन्नुहोस्, ताकत छ? कानुन लाग्छ, जेलमा जानुपर्छ, कोचिनुपर्छ यदि कुनै पुरुषले पेटमा बच्ची आयो म मार्छु अथवा म उ गर्छु भन्यो भने। त्यो निर्णय पनि कसले गरे हुन्छ? माफ गर्नुहोला। त्यस कारणले यस्ता कुरा जान्नुपर्छ। सबै ताकत भनेको महिलाहरूको हातमा छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। शास्त्रले भन्यो जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन्। त्यसैले पुरुषले त खुब नारीको पूजा गरेका छन्। अब चाहिँ शास्त्र थोरै थोरै अलिकति के भन्न पर्यो भने जहाँ बुहारीको सम्मान हुन्छ, जहाँ सासु आमाको खुब स्नेह सम्मान हुन्छ, त्यहाँ लक्ष्मीको वास हुन्छ भन्ने थोरै परिमार्जन गर्न पर्ने देखिया छ। राधे राधे भनौँ सबैले। मैले त भन्ने गरेको छु हजुर, अब विवाह गर्दाखेरि कन्या र पुरुषको चिना हेर्नु पर्दैन, नाम जोडाउनु पर्दैन, मिलाउनु पर्दैन, सासु बुहारीको देखाइ हुन्छ। बुढाबुढी त आफै मिल्छन्। मुसु मुसु मुस्कुराउनु भएको छ हाम्रो नवविवाहित उपवाचक गुरु हुनुहुन्छ, हाम्रै पार्टीमा आउनु भएको छ उहाँ पनि भर्खर मात्रै। मैले त जानु केदारनाथतिर जानु, चारधाम घुम्न जानु भनेको थिएँ, भएको भर्खर बिहे गरेछ, अब के जानु तीर्थयात्रा भन्नुभयो। अरू त्यहाँभन्दा अगाडि चाहिँ नभनौँ गुरु है। त जस्ताको सङ्गत हुन्छ जीवनमा रङ्ग त्यस्तै हुन्छ। यदि कुलीन स्त्री योग्य नीतिज्ञ पत्नी प्राप्त भयो भने जीवन स्वर्ग बन्छ। यदि कुलहीन नीति विपरीत पत्नी प्राप्त भइन् भने नर्क देख्नको लागि मर्न पर्दैन, जीवितै नर्क देखिन्छ। त यहाँ यो ब्राह्मणको त्यही गति भयो। जीवनभरि केवल पाप मात्रै गर्यो, अधर्माचरण मात्रै गर्यो, कहिले सत्कर्म गरेन। ब्राह्मण कुलमा जन्मिएको थियो, ब्राह्मण शरीर थियो, तर स्वभाव ब्राह्मण अनुकूल भएन, जीवनभरि पाप गर्यो। एकपटक कतै घुम्ने क्रममा, कसैलाई भेट्न जाने क्रममा अत्यन्त रोग लागेछ शरीरमा, शरीर जीर्ण शीर्ण भयो, अत्यन्त रोगी भयो। कदाचित दैव संयोगेन प्रतिष्ठानमुपागतः शिवालयं ददर्शोऽसौ तत्र साधुजनावृतम्। अत्यन्त बिमारी भएछ, अत्यन्त रोगी भएछ, अनि एक ठाउँमा पछारिएछ क्या, जहाँ पल्टियो जहाँ पछारियो त्यहाँ नजिकै शिवजीको मन्दिर रहेछ। हेर्नुहोस् है संयोग। रोग लागेपछि मान्छे अस्तव्यस्त हुन्छ, यो पल्टिरहेको रहेछ, ला अब के गर्ने, बुढेसकाल लाग्यो, रोग लाग्यो, अब उठ्न पनि नसक्ने भइयो भनेर जहाँ लड्किरहेको थियो त्यहाँ नजिकै शिवजीको मन्दिर रहेछ र शिवपुराण भइरहेको रहेछ। चाहेर होइन, नचाहिकन पनि उसलाई के भयो त, उठ्न सक्दैन, हिँड्न सक्दैन, कोही छैन, गुल्टेको छ। त कानमा त्यो शिवपुराण कथा संयोगले श्रवण गर्न पुगेछ। हेर्नुहोस् है, शिवपुराण लाएर होइन, चाहेर होइन, गएर होइन, पाएर होइन, संयोग बसात शिवकथा अब बिमारी भएर पल्टिरहेको बेलामा भगवानको यस्तो कृपा, भगवान शङ्करजीको यस्तो कृपा कि उसले शिवपुराण कथा श्रवण गर्यो र उसको प्राण छुट्यो। भक्तवत्सल भगवानको। भगवान शिवका पार्षदहरू आएछन् र यहाँ बताइयो, दृष्ट्वाथ चतुरो दूतान् साक्षात् रुद्रानि पापरान् पूजयामास धर्मज्ञो धर्मराजो यथा विधिः। त्यो पापीलाई यमराजका दूतले यमलोक लिएर गएका रहेछन्। त यमलोक यमसाधनमै यमलोकमै भगवान शंकरका पार्षद पुग्नु भएछ। भगवान शंकरका पार्षदलाई देख्ने बित्तिकै यमराजका दूतहरूले खुब सेवा सत्कार सम्मान गर्नुभयो। कसरी आउनुभएको थियो, किन आउनुभएको थियो प्रश्न गरे त भगवानका पार्षदले भने यहाँ भगवान शंकरजीको भक्त आएको छ, त्यो भक्तलाई कैलाशगिरीमा लानको निमित्त आइएको। प्रभु यहाँ को भक्त छ र खै भन्दा त्यो देवराज। हे भगवान के मजाक गर्नुभयो हो, किन विनोद गर्दै हुनुहुन्छ? उसले जीवनमा कहिले सत्कर्म गरेकै छैन, पाप मात्रै गरेको छ, बा आमालाई मारेको छ। त्यहाँभन्दा ठुलो पाप केही हुन सक्छ? केही हुन सक्छ? जसको कारणले पिता माताको मृत्यु भयो त्योभन्दा ठुलो पाप के होला? केही पनि हुँदैन हजुर। हामी त्यस्तो पाप गरेका छैनौँ भन्दै गर्दा पनि एउटा कुरा बुझ्नै पर्ने कुरा के छ भने हाम्रो कारणले यदि बाबा आमाको आँखामा आँसु आएको छ भने त्यो पनि त्यत्तिकै बराबर पाप हो। सबैले भन्नुहोस् जय शम्भो, हर हर
जय शम्भो महादेव।
यदि हाम्रो कारणले बाको बुबाको आमाको आँखा रसाएको छ भने, बाबा आमा रोएका छन् भने मारेतुल्य नै हो। जीवनभरि रोएका छन्, प्राण दिने जीवन दिने बाबा आमालाई कहिले पनि दुःख दिनु हुँदैन। त त्यसले पाप त्यस्तो गरेको थियो, यति पाप गरेको थियो, यति पाप गरेको थियो कि जीवनमा सत्कर्म गरेकै थिएन। भगवानका पार्षदले भने जीवनमा जति पाप गरे तापनि उसले मर्नु पूर्व शिव महापुराण कथा श्रवण गरेको थियो। जसले शिव महापुराण कथा श्रवण गर्दछ उसका जीवनका सबै पाप समाप्त हुन्छन् र शिव कृपा प्राप्त हुन्छ। अब नजानेरै सही, झुकिएरै सही कथा त सुन्यो नि, हैन? झुकिएर पनि नजानेरै पनि यदि औषधि खाइयो भने औषधिले काम जसरी गर्ने गर्दछ, यसै गरिकन यदि झुकिएरै पनि भगवानको कथा श्रवण गर्यो भने त्यो कथाले पनि काम गर्ने गर्दछ। त यमराजका पार्षदहरू दङ्ग परे, भगवान यो त अब यमलोक बन्द गरिदिए भयो, यो नरकहरूलाई चाबी लगाइदिए भयो, बन्द गरिदिए भयो। किन? जीवनभरि पाप गर्ने, अन्तिममा शम्भो भन्दै नै सिद्धिहाल्ने। एकपटक ब्रह्माजी को पासमा यमराज पुग्नु भएछ, प्रभु जे जे होस् हाम्रो राजीनामा लिनु पर्यो भन्दै पुगेछ। राजीनामा किन? कामै छैन, किन बेकारमा तलब खाएर बस्ने? काम भए पो तलब लिन भत्ता लिन पनि रमाइलो हुन्छ, कामै छैन केही पनि, अनावश्यक यो भत्ता तलब किन खाने? हजुर हाम्रो त राजीनामा लिए हुन्छ भन्दै पुगेछन्। किन हजुर भन्दाखेरि पापी मान्छे पनि अन्तिममा शम्भो भन्छ, गएर शिवजीको शिवलिङ्ग समातेर अन्तिममा मर्छ। अब नरकमा कोही आउने भएनन्, जय शम्भो भन्दैछ पाप काटे नै भयो, त्यसैले अब हाम्रो काम केही पनि भएन। भगवानले भन्नुभएछ कोही कोही त्यस्ता पनि छन्, थाहा भई भइकन पनि मन्त्र जप नगर्ने, थाहा भई भइकन पनि गोकर्णमा नजाने, त्यस्ता नरवंशक कोही कोही हुन्छन्, झुकिएर, अब झुकिएर पनि होइन, जाने जाने पाप गर्ने, त्यस्तालाई काम लाग्छ नरक, बन्द चाहिँ नगर भन्नुभएछ। त्यसैले हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने शिव कृपा, शिव नाम र शिवको धाम परम पद प्रदान गर्नेवाला छन्। जीवनका जस्तै कस्तै पाप पनि समाप्त पारिदिनेवाला छन्। जीवनभरि पाप गरेको यो देवराज नाम गरेको ब्राह्मणले पनि भगवान शिवजीको धाम प्राप्त गर्यो अज्ञानवशात कथा श्रवण गरेर पनि। अब हामीले त जानकारी प्राप्त गरेका छौँ, हामीलाई थाहा छ कि शिव पुराणको महिमा के हो, त्यसैले आएका हौँ हामी, होइन? हो कि होइन? अब नजानेरै कथा श्रवण गर्दाखेरि त्यति धेरै पुण्य प्राप्त हुन्छ भने अब हामी जानेर बुझेर विधिवत रूपमा कथा श्रवण गर्यो भने कति पुण्य प्राप्त होला। भक्तवत्सल भगवानको
जय,
शिव महापुराणको
जय,
आजको आनन्दको
जय।
आउनुहोस्, जय जय शिव कथा गर्दै हामी अगाडि बढ्नेछौँ।